सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने विषयमा एमालेको अन्यल कायमै, प्रदेशसभा बैठक अपराह्न बस्दै। विभिन्न जंगल तथा बस्तीमा भएको आगलागीबाट पछिल्लो एक सातामा मात्रै 9 जनाको ज्यान गयो। वर्षा हुन अझै केही समय लाग्ने मौसम पूर्वानुमान। क्यानाडामा सिख पृथकतावादी नेताको हत्या अभियोगमा 3 जना भारतीय नागरिक पक्राउ, दुई मुलुकको कूटनीतिक सम्बन्धमा थप दरार। र नेपालले वेस्ट इन्डिज ए टिमसँग आज पाँचौं तथा अन्तिम T20 cricket खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी र एमालेबीच सहमति हुन नसक्दा विश्वासको मत प्रक्रिया अन्यलमै परेको छ। मुख्यमन्त्री सोडारी छलफल नै नगरी विश्वासको मत लिने मिति तय गरेको भन्दै एमाले रुष्ट भएको हो। मुख्यमन्त्री सोडारीले यसअघि हिजो विश्वासको मत लिने तयारी गरे पनि एमाले विश्वासको मत नदिने बताएपछि प्रदेशसभा बैठक अन्तिम समयमा स्थगित भएको थियो। एमालेको अन्यलका बीच मुख्यमन्त्री सोडारीले आज प्रदेशसभाबाट विश्वासको मत लिन लाग्नु भएको हो। एकीकृत समाजवादीका सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभाको बैठक अपराह्न 5:30 बजेका लागि बोलाइएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत दिनु अघि मुख्यमन्त्री सोडारीसँग आवश्यक छलफल नभएकाले आफ्नो पार्टीले समर्थन जनाउन नसकेको बताउनुभयो। एकीकृत समाजवादीका सोडारी एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता समूह र स्वतन्त्र सांसदको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीच मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने तयारी गर्दा गर्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले विश्वासको मत सम्बन्धी प्रस्तावको प्रक्रियाको प्रतिवाद गर्ने निर्णय गरेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका सांसदहरू पनि दुई खेमामा विभाजित भएका छन्। प्रदेशसभामा कुल 7 सांसद रहेको नागरिक उन्मुक्तिमा रेशम चौधरी पक्षका 5 जना सांसद विश्वासको मतको विपक्षमा देखिएका छन्। सो पार्टीका प्रमुख सचेतक खुसीराम डगौरा थारूले विश्वासको मतको पक्षमा मतदान नगर्न यसअघि नै व्हिप जारी गर्नुभएको थियो। यता अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरका 2 जना सांसद भने मत दिने पक्षमा छन्। कैलाश चौधरी र टीका थापा दुई मन्त्री नियुक्त भइसक्नु भएको छ।
सुखायामसँगै बढ्दो आगलागी तथा डढेलोका कारण मुलुकमा पछिल्लो एक सातामा 9 जनाको मृत्यु भएको छ। आगलागीमा परी घाइते भएका उनीहरूको उपचारका क्रममा मृत्यु भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आगलागीमा परी 20 भन्दा बढी घाइते भएका छन्। एक साताकै अवधिमा 13 करोड 70 लाख बराबरको धनमाल नष्ट भएको प्राधिकरणले जनाएको छ। भौगोलिक विकटता, सीमित स्रोत साधन लगायतका कारण आगलागी नियन्त्रणमा ल्याउन नसकेको स्थानीय प्रशासनले जनाएका छन्। यसैबीच मौसम पूर्वानुमान महाशाखाले पानी पर्न अझै केही समय लाग्ने बताएको छ। यसै सन्दर्भमा हामीले मौसमविद सरोज पुडासुनीलाई मौसमको आगामी अवस्थाबारे सोधेका छौँ।
विशेष गरेर चाहिँ अहिले चाहिँ अलिकति यो पश्चिमी वायु र स्थानीय वायुको चाहिँ प्रभाव देखिन्छ। आगामी 3 दिनको कुरा गर्नुपर्दा विशेष गरेर देशका पहाडी भूभागमा चाहिँ आंशिकदेखि साधारणतया बदलीकै अवस्था हुनेछ। तराईका भूभागमा चाहिँ आंशिकदेखि मौसम मुख्यतया सफा हुनेछ। अब वर्षाको कुरा गर्नुपर्दा आज दिउँसो चाहिँ विशेष गरेर कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका चाहिँ पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। रातिको लागि चाहिँ अलिकति सम्भावना कम छ, तिनै प्रदेशहरूमा एक दुई स्थानमा मात्र छ। भोलि पनि थोरै स्थानहरूमै रहेका छ, विशेष गरेर देशका पहाडी भूभागहरूमा भनेको त्यही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा। अब पर्सि सोमबारको लागि चाहिँ विशेष गरेर वर्षाको कुरा गर्नुपर्दा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा नै मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना नै रहेको छ।
वर्षाको मात्रा कतिको हुन्छ?
आगामी 3 दिनसम्म चाहिँ वर्षाहरू छिटफुटदेखि हल्का नै रहन्छ।
हाल भइरहेका आगलागीका घटना नियन्त्रणमा चाहिँ वर्षाले कतिको भूमिका खेल्न सक्छ?
यो तिनै दिनमा त त्यस्तो एकदमै डढेलो सबै लागेको, एकदमै यो पोल्युसनहरू निस्किने गरेर त्यस्तो गरेर चाहिँ एकदम वर्षाको सम्भावना त छैन होइन। अलिकति धेरै मात्रामा वाइडर स्प्रेड एरियामा पानी पर्नुपर्छ। आगामी हप्ता सोमबार पछाडि पनि अलिकति वर्षाको सम्भावना चाहिँ रहेको हुँदा अलिकति लागेको आगा लागीहरू अनि यो पोल्युसनहरूमा केही न केही कम हुने सम्भावना त देखिन्छ नै।
सरकारले आगामी आर्थिक वर्षको बजेट गृहकार्य तीव्र बनाइरहेका बेला चालु आर्थिक वर्षको बजेट भने कछुवा गतिमा छ। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा पुँजीगत खर्च जम्मा 34.5% हाराहारीमा मात्रै गर्न सकेको छ। पुँजीगततर्फ 3 खर्ब 2 अर्ब बजेट विनियोजन गरेको सरकारले वैशाख 21 अर्थात् हिजोसम्म 34.79% अर्थात् 1 खर्ब 5 अर्ब रुपैयाँ मात्र खर्च गर्न सकेको छ। सरकारले लक्ष्य अनुसार खर्च गर्न नसक्दा पुँजी चलायमान हुन सकेको छैन भने अर्थतन्त्रका अन्य क्षेत्रमा समेत असर गरेको छ। सरकारले नयाँ आर्थिक वर्षको लागि बजेट गृहकार्य तीव्र पारेको छ। जेठ 15मै बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट गृहकार्य तीव्र पारिएको हो। सरकारको राजस्व पनि लक्ष्य अनुसार उठ्न सकेको छैन, जसले सरकारी वित्त घाटामा देखिएको छ। राजस्व लक्ष्य अनुसार उठ्न नसकेको र अन्य स्रोतहरू समेत खुम्चिएपछि चालु खर्च धान्न सरकारलाई अप्ठ्यारो परिरहेको छ। अर्थविदहरूले सरकारी खाता घाटामा देखिनुले अर्थतन्त्रमा नकारात्मक संकेत देखिने बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडामा सिख पृथकतावादी नेताको हत्या अभियोगमा भारतीय 3 नागरिक पक्राउ परेका छन्। भारतीय नागरिक पक्राउपछि दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध थप विवादित बनेको छ। सिख पृथकतावादी नेता 45 वर्षीय हरदीप सिंह निजारलाई मास्क लगाएका बन्दुकधारीले गत वर्षको जुनमा क्यानाडाको भ्यान्कुभरमा गोली हानी हत्या गरेका थिए। सो घटनामा भारतीय सरकारको संलग्नता रहेको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आरोप लगाएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध बिग्रिएको थियो। क्यानाडा सरकारको सो आरोपको भारतले भने खण्डन गर्दै आएको छ। हत्या आरोपमा संलग्न भएको आशंकामा भारतीय नागरिकहरू 22 वर्षका करण ब्रार र कमलप्रीत सिंह तथा 28 वर्षका करणप्रीत सिंहलाई पक्राउ गरिएको क्यानाडाका प्रहरी उच्च अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूलाई हत्या एवं हत्या षड्यन्त्रको अभियोगमा मुद्दा चलाइने बताइएको छ। पक्राउ परेकाहरूको भारतीय सरकारसँगको सम्बन्धबारे समेत अनुसन्धान सुरु गरिएको छ।
गाजा क्षेत्रमा जारी युद्ध अन्त्य गर्ने पहल स्वरूप हमासका प्रतिनिधि इजिप्ट पुगेका छन्। युद्ध विरामका लागि भइरहेको वार्ताका बीच हमासले कुनै पनि हालतमा सम्झौता कार्यान्वयन गर्ने पक्षमा रहेको समाचार संस्था अल जजिराले जनाएको छ। इजरायलले सम्झौता कार्यान्वयन तथा बन्धकको रिहाईको लागि हमासलाई एक हप्ताको समय दिएको थियो। सो समयमा सम्झौता कार्यान्वयन नभएसम्म रफामा आक्रमण गर्ने इजरायलको चेतावनी छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले गाजाका स्थानीय बन्धकका परिवार तथा विश्वमा शान्तिका लागि वार्तालाई सकारात्मक बनाउन दुवै पक्षलाई आग्रह गर्नुभएको छ। रफामा हजारौंको संख्यामा सर्वसाधारणको मृत्युको जोखिम रहेको महासचिव गुटेरसले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपालले पाहुना टोली वेस्ट इन्डिज ए टिमसँग आज पाँचौं तथा अन्तिम T20 cricket खेल्दैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल अहिले केही बेरमा सुरु हुनेछ। वेस्ट इन्डिज एले 5 खेलको सिरिज 3-1ले जितिसकेको छ। पहिलो खेल 4 विकेटले जितेको नेपालले त्यसपछिका 3 खेलमा लगातार हार बेहोरेको थियो। दोस्रो खेलमा नेपालले 10 रन, तेस्रो खेलमा 76 रन र चौथो खेलमा 28 रनले पराजित भएको थियो। सिरिज गुमाइसकेको घरेलु टोली भने आजको खेल जितेर सुखद अन्त्य गर्ने लक्ष्यमा छ। वेस्ट इन्डिज एसँगको सिरिजमा कप्तान रोहित पौडेल बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। त्यसैले ब्याटरका लागि लयमा फर्किने यो अन्तिम अवसर पनि हो। वेस्ट इन्डिज एसँग अन्तिम T20 खेलेपछि नेपाली राष्ट्रिय टोली विश्वकपका लागि अमेरिका प्रस्थान गर्नेछ। विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले विदाई गरिसकेको छ। अमेरिका र वेस्ट इन्डिजमा आगामी जुनमा आयोजना हुने T20 विश्वकपका लागि एक समूहमा भोलि बिहान 2:30 बजे र अर्को समूह भोलि दिउँसो गरी दुई चरणमा फ्लोरिडा जानेछ।
र लुटन टाउनले इङ्ग्लिस प्रिमियर लिग फुटबलको रेलिगेसन जोनबाट बाहिरिने मौका गुमाएको छ। घरेलु मैदान केनिलवर्थ रोड स्टेडियममा गैराती भएको खेलमा लुटन पाहुना टोली एभर्टनसँग 1-1 गोलको बराबरीमा रोकिएपछि रेलिगेसन जोनबाट बाहिरिने मौका गुमाएको हो। खेलको 24औं मिनेटमा डोमिनिक क्याल्भर्ट लेभिनले पेनाल्टी मार्फत गोल गर्दै एभर्टनलाई अग्रता दिलाए। लुटनका एलिजा अडेबायोले 31औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछिका समयमा दुवै पक्षले गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। यो बराबरीसँगै एभर्टन 37 अङ्कसहित तालिकाको 15औं स्थानमा छ भने लुटन 26 अङ्कसहित 18औं स्थानमा छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने विषयमा एमालेको अन्यल कायमै, प्रदेशसभा बैठक अपराह्न बस्दै। विभिन्न जंगल तथा बस्तीमा भएको आगलागीबाट पछिल्लो एक सातामा मात्रै 9 जनाको ज्यान गयो। वर्षा हुन अझै केही समय लाग्ने मौसम पूर्वानुमान। क्यानाडामा सिख पृथकतावादी नेताको हत्या अभियोगमा 3 जना भारतीय नागरिक पक्राउ, दुई मुलुकको कूटनीतिक सम्बन्धमा थप दरार। र नेपालले वेस्ट इन्डिज ए टिमसँग आज पाँचौं तथा अन्तिम T20 cricket खेल्दै। हवस्, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।